मान्य श्री छेवाङ्ग तेन्जेन लामा, समय 3 मिनेट। यसपछि मान्य श्री दिल्ली प्रसाद काफ्ले।
सभामुखज्यू, माननीय श्री भीम राउतज्यूले ल्याउनुभएका जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि समर्थन गर्दै हालको भीषण वर्षको कारणले पहाडमा पहिरो, तराई मधेसमा बाढी डुबान क्षेत्रको कारणले मानवीय क्षति, भौतिक क्षति, कैयौँ घाइते बेपत्ता भएका घटनाले मुलुक अहिले अग्रता अवस्थामा रहेको छ। यसै सिलसिलामा म रसुवा जिल्लाको केही घटनाक्रमहरू, यो बिचमा भएका घटनाक्रमहरूलाई म यो सम्बन्धित सदन समक्ष पेश गर्न चाहन्छु, अवगत गर्न चाहन्छु। रसुवा जिल्लाको उत्तरगाई गाउँपालिका वडा नम्बर 4 पहिरोभैँसीमा गत 22 गते 7 बजेतिर गएको पहिरोले एउटै घर परिवारको 4जना घरमुली धनबहादुर थापा सहित 4जनाको मृत्युवरण भएको छ भने 4जना स्वस्थ घाइते भएको छ। र म हिमाल, पहाड, तराई र मधेसमा मृत्युवरण हुने सम्पूर्ण मृतकहरूको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मृतकका शोकाकुल परिवारहरूलाई संवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको नेपाल सरकारले छिटोभन्दा छिटो उहाँहरूको औषधि उपचार गरेर उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बेपत्ता भएका व्यक्तित्वहरूको र नेपाल सरकारबाट राहत र उहाँहरूको खोज तलासमा चाहिँ तीव्रताको साथ अगाडि बढ्नको निमित्त म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी यो सभामुख महोदय, यही सन्दर्भमा 14वटा घर ध्वस्त भएको छ। त्यही स्थानमा 66 घर परिवारहरू विस्थापित भएको छ। जिल्लाभरि 300वटा घर परिवारहरू विस्थापित भएको छ। म सम्मानित सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्बन्धित घटनाक्रम स्थानहरूमा राहत सामग्री, पुनर्वास, सुरक्षित वास, जग्गाको व्यवस्था यथाशीघ्र व्यवस्था गरोस्। र अहिले हिजो मात्रै गृहमन्त्रीज्यूले यहाँ आफ्नो भनाइमा पनि के भन्नुभएको छ भने उहाँले 10,000 को चाहिँ एउटा व्यवस्था र त्यसमा 2 लाख रुपियाँ दिने कुरामा हो। अहिले त्यतिले त्यो कुरा पुग्दैन। अहिले तपाईँको त्यसमा मृतक परिवारलाई 5 लाख रुपियाँको व्यवस्था गर्नुपर्छ। त्यसमा विस्थापित हुनको निमित्त उहाँहरूलाई 3 लाखको तत्कालीन यो व्यवस्था गर्नु सरकारबाट यो व्यवस्था गर्नु सक्यो मात्रै यो कार्यक्रमको चाहिँ हुनेछ। त्यसै गरी यो नौकुण्ड गाउँपालिकामा अहिले 4वटा झुलुङ्गे पुलहरू भत्किएको छ। त्यसै क्रममा कलभरहरू 3वटा कलभरहरू भत्किएको छ। त्यहाँ विद्यार्थीहरूको आवात जावतमा अत्यन्तै कठिनाइ पुगेको छ। त्यहाँका मानिसहरूको आवात जावत